कसरी मुख देखाउनुहुन्छ?
जसरी तपाईँहरूले देखाइरहनु भएको छ त्यसरी नै देखाउँछु। किन म फेलियर भयो भने फेरि उठ्न नपाउने संविधानमा लेखिएको छ र? म त हिजो पनि फेलियर हुँदा आइरहेको छु, आज पनि आउँछु, भोलि पनि आउँछु र no one can stop me. यो मेरो निर्णय हो। तपाईँहरूको न्युजमा कहिलेकाहीँ हामीले पे नै गरेर गर्दाखेरि पनि भ्युजै आइरहनु, हामी त यस्तो क्वेसन गर्दैनौँ। दुईवटा लाइक आइरहेको हुन्छ, हामी त्यस्तो क्वेसन गर्दैनौँ।
फिल्म रिलिजको अघिल्लो दिनसम्म मैले फिल्म यस्तो बनाएको छु त्यस्तो बनाएको छु भनेर यति धेरै बाहिर भन्नुहुन्छ, खोक्नुहुन्छ, विशेष गरी होइन, शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिक कडा खोक्नुहुन्छ, तर पछाडि रिजल्ट चाहिँ त्यो लेभलको आउँदैन कि आयो पनि भने पनि 1% 2% मात्रै आउँछ।
प्रश्न कसलाई?
सबै जसले दिए पनि हुन्छ। अब हिरोइनले दिँदा अझ राम्रो, किनभने उहाँ पनि मेकर नै हो होइन, घरबाटै बनाइराख्नु भएको छ फिल्म।
राजनीतिमा म अलिकति त्यस्तो एकदमै इन्भल्भ भनेर कम्प्लिटली इन्भल्भ या यस्तो त्यस्तो सबै डिटेल्समा त म बुझ्दिनँ, तर एज अ सिटिजन मैले जति बुझ्नुपर्ने हो, अब शीर्ष नेताहरू को को हुनुहुन्छ होदेखि हुन्छ नि तपाईँको राजनीतिमा देशमा के भइरहेको छ, डेली न्युज के भइरहेको छ।
साहबलाई यो ऐचो पैचो टाइटल छ नि त, दर्शकसँग कतिको ऐचो पैचो होला? दर्शकलाई हामीले दिने मात्रै
टाइटलै दर्शकसँग ऐचो पैचो गर्ने हो। हामीले सिनेमा दिने, उहाँहरूले टिकट काटेर हामीलाई माया दिने।
पछिल्लो समय त्यो देखिया छैन नि त, अहिले देखिया छैन नि त।
हजुर
वैशाखका गाडी चलाएको थियो, त्यसपछिको फिल्महरू त चलाएको छैन नि त। अब हामीले त्यो अनुसार कन्टेन्ट दिन नसकेका हो या के हो?
होइन
त्यो अनुसार ऐचो पैचो चाहिँ दर्शकसँग कति ऐचो पैचो गर्ला?
होइन, यति प्यारो मान्छेहरू पत्रकार साथीहरू हुनुहुन्छ नि, हामी फेरि यहाँभन्दा पछाडि चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तो गरेर हुन्छौँ होइन, तर सबै भारी कहाँ बोकाइदिएर हुन्छ त? त्यो त दर्शकलाई पनि सोध्नुहोस् न, दर्शक पनि रेडी हुनु पर्यो ऐचो पैचो गर्नलाई। हामीले त उहाँहरूको लागि कन्टेन्ट रेडी बनाइसक्यौँ। हामीले हाम्रो एक वर्षदेखि हिजो पनि म 2:30 बजे रातिसम्म काम गर्दै थिएँ, राति गएर सुतेको। अब यो सबै मेहनत हाम्रो त दर्शकले रिफ्लेक्ट गर्ने हो भोलि। मैले मेरो साइडबाट चाहिँ मेरो ब्रह्मले भ्याउने जति 100% दिएको छु ऐचो पैचो गर्नलाई। Thank you.
अनुप।
अनुपको गरिहाल्यो छिटो।
राजनीतिमा म अलिकति त्यस्तो एकदमै इन्भल्भ भनेर कम्प्लिटली इन्भल्भ या यस्तो त्यस्तो सबै डिटेल्समा त म बुझ्दिनँ, तर एज अ सिटिजन मैले जति बुझ्नुपर्ने हो, अब शीर्ष नेताहरू को को हुनुहुन्छ होदेखि हुन्छ नि तपाईँको राजनीतिमा देशमा के भइरहेको छ, डेली न्युज के भइरहेको छ, त्यो त म अब अभियसली अपडेटेड भइ नै हाल्छु एज अ सिटिजन पनि। बट त्यस्तो राजनीति भनेर म यो पार्टीलाई सपोर्ट गर्छु, एकदमै न्युट्रल सिटिजन हो म चाहिँ, र पार्टीलाई भन्दा पनि अब चाहिँ झन् व्यक्तिलाई हेरेर भोट गर्नुपर्ने दिनहरू आएको छ। सो त्यस्तो पार्टीगत छुइनँ म, एकदम व्यक्तिगत अहिले चाहिँ।
भोलिको दिनमा चाहिँ कुनै राजनीतिमा देख्न पाइएला कि नपाइएला? किनकि धेरै कलाकार हुनुहुन्छ अहिले पछिल्लो समयमा राजनीतिमा लागिराख्नु भएको छ, तपाईँलाई चाहिँ देख्न पाइएला कि नपाइएला भोलिको दिनमा?
Never say never.
पार्टीगत नहुनुको कारण चाहिँ के भन्ने पनि प्रश्न आयो यहाँ।
उठ्नु होला। त्यस्तो पार्टीगत भनेर अब एक त यस्तो छ, म जुन हिसाबको हुर्काइ भयो, जुन कलेजमा म गएँ, म थापाथली इन्जिनियरिङ क्याम्पसमा पढेको होइन, एकैचोटि आर्मी स्कुलबाट सोच्नुहोस् न होइन, आर्मी स्कुल भनेको सुपिङ क्याम्पसबाट म एकैचोटि एउटा राजनीति एकदमै राजनीतिक चलखेल भएको क्याम्पसमा म गएको मान्छे होइन, त्यो एकदमै मेरो इम्प्रेसनै अनेस्टली भन्दाखेरि त्यस्तो राजनीतिलाई हेर्दाखेरि पहिला त्यो टाइममा ए यो चाहिँ राजनीति भन्ने कुरा चाहिँ यस्तो रहेछ, ठिक रहेन रहेछ भन्ने त्यो अपब्रिङ्गिङबाट आएको। अहिले आएर चाहिँ ल होइन राजनीति भनेको चाहिँ एज अ सिटिजन पनि मैले चाहिँ म अपडेटेड हुनुपर्छ भन्ने त्यहाँसम्म चेत चाहिँ आएको छ। तर त्यो राजनीतिलाई नै पुरै म हुन्छ नि एकदमै त्यसमा मात्रै लागि पर्ने या राजनीति एउटा कुनै पार्टीलाई मात्रै मैले पार्टीको आइडियोलोजी मनपर्ने त्यसरी चाहिँ म इन्भल्भ हुँदैन होला।
अनुपको क्वेसन।
हजुर हजुर, अब त्यो बहस यहाँ गर्नु थाल्यो भने त राजनीतिको बहस गर्नु थाल्यो भने त धेरै लामो हुन्छ, यसको लागि हामी छुट्टै बस्नुपर्छ।
Thank you. ल, अब लास्ट क्वेसन अनुप।
लास्ट क्वेसन अब ऱ्यापअप पनि गरौँ होइन, सामान्य प्रश्न हो। जस्तो अब फिल्मको कन्टेन्टले जसरी पोलिटिसियनहरूलाई चाहिँ पब्लिकसँग चाहिँ जुन झुक्क्याउने खेलको नै देखाएको छ यहाँ होइन, त्यसरी कलाकारहरू पनि सेम हो कि, प्रोड्युसरहरू पनि सेम हो, फिल्म मेकरहरू सेम हो। फिल्म रिलिजको अघिल्लो दिनसम्म मैले फिल्म यस्तो बनाएको छु त्यस्तो बनाएको छु भनेर यति धेरै बाहिर भन्नुहुन्छ, खोक्नुहुन्छ, विशेष गरी होइन, शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिक कडा खोक्नुहुन्छ, तर पछाडि रिजल्ट चाहिँ त्यो लेभलको आउँदैन कि आयो पनि भने पनि 1% 2% मात्रै आउँछ।
प्रश्न कसलाई?
सबै जसले दिए पनि हुन्छ। अब हिरोइनले दिँदा अझ राम्रो, किनभने उहाँ पनि मेकर नै हो होइन, घरबाटै बनाइराख्नु भएको छ फिल्म होइन। अब भोलिको दिनमा भदौ 14 गतेपछि यो फिल्मको रिभ्यू राम्रो आएन भने कसरी मुख देखाउनुहुन्छ?
जसरी तपाईँहरूले देखाइरहनु भएको छ त्यसरी नै देखाउँछु। किन म फेलियर भयो भने फेरि उठ्न नपाउने संविधानमा लेखिएको छ र? म त हिजो पनि फेलियर हुँदा आइरहेको छु, आज पनि आउँछु, भोलि पनि आउँछु, र no one can stop me. यो मेरो निर्णय हो। अनि तपाईँहरू जसरी तपाईँहरूको न्युजमा कहिलेकाहीँ हामीले पे नै गरेर गर्दाखेरि पनि भ्युजै आइरहन्न, हामी त यस्तो क्वेसन गर्दैनौँ। दुईवटा लाइक आइरहेको हुन्छ, हामी त यस्तो क्वेसन गर्दैनौँ। त्यो त अप टु अडियन्स। भोलि अडियन्सले तपाईँलाई पनि त्यही ठाउँमा राख्न सक्छ, मलाई पनि त्यही ठाउँमा राख्न सक्छ। सेटिस्फाइड?
होइन, सेटिस्फाई भन्दा जस्तो फिल्मको कथाले जुन भनेको छ नि ऐँचो भैँचो ढाँट्ने खेल खेलेको देखाइरहेको छ नि, त्यसै गरी मेकरहरू पनि त्यही छ कि।
त्यो त हेर्नुहोस् न, एउटा मेकरले स्क्रिप्ट सेलेक्ट गर्छ, उसको ब्रह्मले भ्याउने, उसले त्यसरी नै इन्भेस्ट गर्छ, जति जुन जुन क्यारेक्टर चाहिन्छ, जो जो टेक्निसियन चाहिन्छ उसले त्यसरी नै बनाउँछ। तर 100जना, 200जना, 500जनाले डिसिसन गर्ने कुरा होइन। यो हजारौँमा जान्छ, लाखौँमा जान्छ, करोडौँमा जान्छ। तपाईँ र म मिल्दा चाहिँ विचार मिल्दैन भनेपछि अब करोडौँको विचार एकै ठाउँमा एउटै घ्याम्पोभित्र त अट्दैन नि त, त्यसरी बुझ्नु पर्यो।
स्वस्तिमा दिन कसरी मुख देखाउने, यस्तो जवाब दियो कसरी
यसरी यस्तो हो, तपाईँले फेरि मार्केटिङलाई नेगेटिभली हेर्नु हुँदैन। फिल्म मेकिङ भनेको एउटा पार्ट, मार्केटिङ पनि फिल्म मेकिङकै पार्ट हो होइन। आफूले बनाइसकेको कुरा सेल पनि गर्नुपर्छ। मेरो फिल्म चाहिँ झुरै छ, तपाईँ हेर्नु मन छ भने हेर्नु, हेर्नु मन छ भने हेर्दैन, नहेर्नु भनेर कसैले पनि भन्दैन, भन्नु पनि हुँदैन। फिल्म भनेको आफैमा एउटा ब्रान्ड हो, त्यो ब्रान्डलाई चाहिँ कसरी सेल गर्ने भन्ने कुरा प्रड्युसरलाई थाहा पनि हुनुपर्छ। त्यो चाहिँ एउटा
कन्टेन्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, झुर हुँदैन।
नराम्रै भए पनि राम्रै भए पनि एज अ फिल्म मेकर पनि मैले अगाडि प्रि प्रोडक्सनमा या भनौँ सरी पोस्ट प्रोडक्सनमा हेरिसकेको फिल्म मलाई मन परेन भने पनि एटलिस्ट मैले सेल त गर्नु पऱ्यो नि फिल्म। त्यो त पार्ट अफ फिल्म मेकिङ हो नि होइन, मार्केटिङ भनेको। अनि त्यसलाई चाहिँ I think negatively लिनु हुँदैन होला। अझ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एज एन एक्टर मैले हेर्दाखेरि जति मार्केटिङ हुन्छ हाम्रो फिल्म इन्डस्ट्रीमा त्यो त पुगेकै छैन, त्यो त हामीले गर्नै सकेका छैनौँ अहिलेसम्म मार्केटिङ जस्तो लाग्छ।
भनेपछि अझै कन्ट्रोभर्सी गसिपहरू पुगेको छैन।
गसिप मार्केटिङ होइन, फेरि कन्ट्रोभर्सी र गसिप र कन्ट्रोभर्सी मैले कहिले पनि तपाईँले त्यसरी पब्लिसिटी गरेको देख्नु भएको छैन होला जस्तो लाग्छ है मलाई। म चाहिँ विश्वस्त छु, मैले त्यसरी गरेको छुइनँ अहिलेसम्म र फ्युचरमा पनि गर्दिनँ होला भनेर। तर त्यसलाई चाहिँ गसिप, मेरो फिल्म राम्रो छ भन्नु गसिप होइन होला, मेरो फिल्मको सब्जेक्ट राम्रो छ भन्नु कन्ट्रोभर्सी होइन होला नि त। त्यो मार्केटिङ भन्छ क्या त्यसलाई चाहिँ।
कोसिस चस्मा खोलेरै मुख देखाउने कि चस्मा लगाइ नै फेरि मुख देखाउने? भदौ 14।
अलिकति अनि अब तपाईँहरूको जागिर खाइदिनु भएन, त्यही भएर हो नि त गाह्रो, त्यसरी बुझ्नु पऱ्यो नि त। होइन, यस्तो एउटा कुरा के भने अनुप, यो जस्तो कोसिस छेत्रीलाई मन नपराउने यहाँ सबैजना हुनुहुन्न होला, अनुपलाई मन पराउने यहाँ सबैजना हुनुहुन्न होला, रोजाइ आफ्नो हुन्छ होइन। मुभी भनेको पनि एउटा हामीले चाहिँ कन्टेन्ट क्रिएट गरेर पस्किने हो। त्यो कुरालाई कतिले मन पराइदिनुहुन्छ, कतिले मन पराइदिनु हुँदैन होइन। यो त प्र्याक्टिकल कुरा हो नि त। मन परिएको कुरा सबै राम्रो, मन नपरिएको कुरा सबै नराम्रो भन्ने पनि हुन्छ जस्तो लाग्दैन। बजारमा हामीले धेरै उदाहरणहरू देख्न सक्छौँ होइन, कुनै ब्रान्डदेखि लिएर कुनै सामान, तरकारी किन्न जाँदाखेरिको तरकारीको कुरादेखि लिएर बाहिर चाहिँ देखिन्छ त्यो भित्र त्यो नहुन पनि सक्छ। त्यही भएर यो भनेको एउटा व्यापार हो। यो व्यापारलाई चाहिँ कसरी अगाडि बढाउने भन्नको लागि साम दाम दण्डभेद सबै लाउनुपर्छ।